Interview in the news.
अध्यक्षज्यू, इमेज समाचारमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, सबैभन्दा पहिला त यहाँलाई धेरै धेरै बधाई छ।
एकदमै
हजुर, यस अघि पनि अध्यक्षमा यहाँ निर्वाचित हुनुभयो, त्यो बेलामा विभिन्न लफडा आए, अब आइसिसीले यो क्यानलाई निलम्बन समेत गर्यो, अब अहिले पनि फेरि निर्वाचित हुनुभएको छ अध्यक्ष पदमा, के छ आगामी यो तपाईँको प्राथमिकता के हुनेछ, कसरी अगाडि बढ्नुहुनेछ?
अब पछिल्लो समय काम गर्न नपाएको यहाँलाई जानकारी नै छ र अहिले आइसिसीकै रोहबरमा, आइसिसीकै अब यो रोड म्यापमा नेपाल क्रिकेट सङ्घको यो नयाँ निर्वाचन सम्पन्न भएको हो र एउटा चरण हामीले पार गरेका छौँ। निष्पक्ष निर्वाचन सम्पन्न भएपछि, स्वतन्त्र निर्वाचन सम्पन्न भएपछि नेपालको निलम्बन फुकुवाको बाटो खोल्छौँ। निलम्बन फुकुवा गरेर नेपाली क्रिकेटलाई रोक्दै आएको सबै सहायता, नेपाली क्रिकेटलाई लगाएको प्रतिबन्ध फुकुवा गर्छु भनेर आइसिसीले भनिराखेको अवस्थामा हामी यहाँसम्म आज सर्वसम्मत रूपमै नेपालको सबै खेलकुद सम्बद्ध निकाय, क्रिकेट सम्बद्ध निकायहरू यहाँसम्म आइपुगेका छौँ र अर्को चरण भनेको नेपाली घरेलु क्रिकेट धाराशायी भएको छ विगत 4-5 वर्षमा, त्यसलाई फेरि बिउताउने हो। नेपालमा भइराखेको घरेलु संरचनाका प्रतियोगिताहरू, स्तरीय प्रतियोगिताहरू, योग्य खेलाडी छनौटका प्रतियोगिताहरू थोरै भए, घट्दै गए, शून्य प्राय भए, यसलाई पहिलो प्रायोरिटी राखेर हामी अगाडि बढ्छौँ। त्यसका साथै क्यानको जुन आर्थिक पारदर्शिताबारे आइसिसीले पछिल्लो समय प्रश्न उठाएको थियो 6 वर्ष पहिला, त्यसलाई पनि हामी त्यसको मापदण्ड अनुसार, आइसिसीले भनेअनुसार नेपाली क्रिकेटलाई कसरी एउटा पारदर्शी संस्था र एउटा चाहिँ सुशासनमा परिपक्व संस्था बनाएर लान सकिन्छ र क्रिकेट विकासका लागि मात्रै काम गर्ने संस्थाको रूपमा स्थापित गर्न सकिन्छ भनेर हामी लागि पर्नेछ।
हजुर अध्यक्षज्यू, यहाँले भन्नुभयो अब यो आइसिसी सरकार स्वयंले पनि यो आर्थिक पारदर्शिताको विषयमा यहाँ क्यानको मा प्रश्न उठाएको छ भने यहाँले पनि भन्नुभयो, अब यसलाई सम्बोधन गर्ने भन्नुभयो, अब यसलाई चाहिँ सम्बोधन कसरी गर्नुहुन्छ, अगाडि कसरी बढ्नुहुन्छ, यो सम्बोधन के के गर्नुपर्ने हो यो कुरामा?
होइन, अहिले त के हो भनेपछि हामी निलम्बनमै छौँ र 13 अक्टोबरसम्म हामी कुनै पनि काम गर्न आइसिसीबाट हामीलाई चाहिँ त्यसो फुकुवा भएको छैन। र पछिल्लो समय नेपाली क्रिकेटको संस्था, मैले 6 वर्ष अगाडिको कुरा गरेँ, 6 वर्ष 4 वर्ष अगाडि कुरा गरेँ, हुँदाखेरि नेपाली क्रिकेटमा थुप्रै व्यथितिहरू भए भन्ने खालको एक किसिमको आइसिसीले आफूले ठहर गर्यो। उसले आइसिसीले दिएको के अरे प्रोपर हाम्रो ग्रान्ट जुन चाहिँ नेपाली क्रिकेटलाई सहयोग गर्दै आएको छ त्यसको सदुपयोग हुन सकेन कि भन्ने खालको प्रश्न उठिसकेपछि त्यसबारे हामीले पुनर्विचार गर्नु जरुरी छ। त्यस कारणले कार्यालय व्यवस्थापन, फाइनेन्स म्यानेजर, एउटा कार्यालय के अरे चलाउनको लागि सिइओ, एउटा प्रोफेसनल रूपमा नेपाली क्रिकेटलाई अगाडि बढाएर सङ्घ, यो निर्वाचित सङ्घले मात्रै नेपाली क्रिकेट अहिलेको परिस्थितिअनुसार अगाडि बढ्न सक्दैन। त्यसको लागि कार्यालय व्यवस्थापन र एउटा त्यस्तो स्टाफ, एक्सपर्ट स्टाफ राखेर नेपाली क्रिकेटलाई पारदर्शी तरिकाले, आर्थिक पारदर्शिता, प्रशासनिक पारदर्शिता, निष्पक्ष तरिकाले अगाडि बढाउन सकेर खेल क्रिकेटलाई मात्रै फोकस गरेर, प्रतियोगिताहरूलाई मात्रै, स्तरीय प्रतियोगिताहरूलाई मात्रै फोकस गरेर खेलाडीहरूको ट्रेनिङ र खेलाडीहरूको खास गरेर हाम्रो देशका जो नाम कमाइरहेका खेलाडीहरूलाई चाहिँ कसरी आर्थिक रूपले पनि अगाडि बढाउन सहयोग गर्न सकिन्छ, कसरी चाहिँ उहाँलाई क्रिकेटमा इन्भल्भ गराउन सकिन्छ भन्ने खालको गतिविधिमा केन्द्रित रहेर काम गर्ने हाम्रो योजना छ।
अध्यक्षज्यू, अब यहाँले क्यान निलम्बन फुकुवाको लागि पनि पहल गर्छु भन्नुभएको छ, सम्भावना कतिको छ त्यो?
होइन, निलम्बन फुकुवाको पहल हामीले गर्ने होइन, आइसिसीले नै भनेर आजको निर्वाचन सम्पन्न भएपछि एउटा निर्वाचन गर्ने आइसिसीको एउटा स्वतन्त्र टोली, इन्डिपेन्डेन्ट प्यानल 5 सदस्य थियो, उहाँहरूले नै रिपोर्ट गरेर यो रिपोर्टको आधारमा चाहिँ निर्वाचन यदि शान्तिपूर्ण र निष्पक्ष भयो भनेपछि आइसिसी निलम्बन फुकुवाको एक स्टेप अगाडि बढाउने भनेर अक्टोबर 13 जुन आइसिसीको बोर्ड बैठक हुँदैछ त्यसमा यो एजेन्डा प्रवेश गर्ने हो। त्यो एजेन्डाबाट कुनै न कुनै रूपमा नयाँ निकास नेपालको लागि सुखद समाचार आउँछ भन्ने हामी विश्वस्त छौँ। त्यसमा हामीले अहिलेको निर्वाचित समितिले गर्नुपर्ने के होइन, गर्नुपर्ने भनेको आइसिसीले बनाएको स्वतन्त्र समिति जसले निर्वाचन गरायो उहाँले दिएको प्रतिवेदनका आधारमा यो अगाडि बढ्ने हो।
यहाँ निर्वाचित हुनुभएपछि यो चुनौती त अवश्य पनि छ, एकातिर विपक्षहरू पनि छन्। अब यहाँको यो असन्तुष्ट पक्ष भनौँ, असन्तुष्ट पक्षलाई चाहिँ अब सँगै समेटेर लान यहाँले कसरी प्लान बनाउनु भएको छ, सँगै समेटेर कसरी लाँदै हुनुहुन्छ?
होइन, चुनौती त स्वीकार गरेर नेपाल क्रिकेट सङ्घको नेतृत्व गर्छौँ भनेर हामी आएका हौँ र मलाई लाग्छ असन्तुष्ट विरोधी भन्दा पनि असन्तुष्ट पक्ष त हरेक ठाउँमा हुन्छन्, तर नेपाल क्रिकेटलाई राम्रो गर्नका लागि, नेपाली क्रिकेटको विकास अझै के अरे योभन्दा माथि पुर्याउनका लागि कसैको असन्तुष्टि हो गरेन भन्ने खबरदारी गर्नुहुन्छ भने त्यसलाई हामी त्यो चुनौतीलाई स्वीकार गर्न तयार छौँ र त्यो असन्तुष्ट पक्ष अथवा जुन निर्वाचनमा पराजित हुनुभएको छ उहाँको सरसल्लाह लिएर राम्रो के गरेर हुन्छ, यो जित्ने यो 17 सदस्य समिति अथवा 7वटा प्रदेश समितिले मात्र नेपाल क्रिकेटलाई धेरै कुरा नयाँ किसिमले अगाडि के अरे नलान सक्छ भन्ने लाग्छ भने हामी सबैलाई समेटेर सबैको सरसल्लाह कमसेकम राम्रोका लागि सल्लाह त लिन पाइयो, उहाँहरूले दिनु पनि हुन्छ र नेपाली क्रिकेटलाई चाहिँ सधैँ अन्यलमा राख्नमा मलाई लाग्छ नेपाली कसैको पनि चाहना छैन। त्यो चाहना सबैको नेपाली क्रिकेटलाई राम्रो गर्नका लागि हो भने उहाँहरूको हामीलाई सकारात्मक सहयोग हुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामी विश्वस्त हुन्छ। त्यस कारणले मैले त्यस्तो असन्तुष्ट या धेरै विरोधी पक्ष छ जस्तो लाग्दैन। आजको यो हाम्रो साधारण सभाको जुन प्रतिस्पर्धा भयो त्यसमा हामी सबै एकै पक्ष भएर गएका थियौँ। यो लोकतान्त्रिक पद्धतिलाई सबैले सहर्ष स्वीकार गरेको, यो सुन्दर पक्षलाई स्वीकार गरेकोमा मलाई पनि धेरै खुसी लागेको छ।
अब नेपाल क्रिकेट एकाडेमी सञ्चालनमा आएर पनि बन्द भयो। अब यसलाई सुचारू गर्न विभिन्न उमेर समूहका प्रतियोगिताहरूलाई निरन्तर दिई ग्रासरुट क्रिकेटको विकासका लागि तपाईँले तत्काल गर्ने कामहरू चाहिँ के के हुन्?
होइन, अब एसिसीले गरिराखेको उमेर समूहको प्रतियोगिताहरू लगभग लगभग बन्द भयो। कारण के हो भनेपछि 4 वर्षदेखि ठ्याक्कै नेपाल निलम्बनमा परेपछि एउटा देशको कुनै आधिकारिक क्रिकेटको गभर्निङ बडी भएन। आधिकारिक बडी नभए पनि एसिसीले कोसँग काम गर्ने, एसिसीले निलम्बन नगरेको अवस्था पनि निलम्बित क्यानसँग काम के अरे गर्ने इच्छा जाहेर गर्दा गर्दै पनि राष्ट्रिय खेलकुद परिषदले पनि त्यसमा अब्जेक्सन गरेपछि एसिसी पनि डरायो र एसिसीले पनि आफ्ना प्रतियोगिताहरू मात्र कुनै क्याम्पमा सीमित र जुन चाहिँ नेपाली क्रिकेटमा गर्ने एसिसीको प्रोग्राम पनि एसिसीले बन्द गरेको अवस्था हो। त्यस कारण अब हामीलाई त्यो एसिसी र आइसिसीसँग समन्वय गर्न सजिलो भएको छ, किनभने उहाँहरूले नै आइसिसीले नै यो यहाँसम्म ल्याइ पुर्याएको छ। त्यस कारणले अब यी प्लानहरू त हामी बसेर अब छुट्टै निलम्बन फुकुवाको प्रक्रिया सँगसँगै अगाडि बढाउँछौँ र घरेलु संरचनालाई बलियो बनाउने, एज समूह महिला क्रिकेटलाई चाहिँ प्रायोरिटीमा राख्ने र उपत्यका बाहिर काठमाडौँको टियु ग्राउन्डले मात्र नेपाली क्रिकेटलाई धेरै धान्दैन, अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि त्यो ग्राउन्डलाई अधिकतम सहयोग सदुपयोग गर्दै अन्य देशका अन्य भैरवा, विराटनगर, पोखरा लगायतका जहाँ क्रिकेटको सम्भावना छ त्यहाँ चाहिँ जहाँ ग्राउन्ड स्तरीय बन्दैछन् ती ठाउँहरू हामीले चाहिँ क्रिकेट प्रतियोगिता गरेर गाउँ गाउँबाट अति चाहिँ जिल्ला जिल्लाबाट प्रतिभा छानेर उनीहरूलाई निखार्ने हो। प्रतिभाको पहिचान गरेर नेपाली क्रिकेटमा एउटा चाहिँ खेलाडीहरूको अभाव हुन नदिने। अहिले जुन सिनियर खेलाडीहरू हुनुहुन्छ थोरै मात्रामा, जसले नेपाली क्रिकेटलाई अहिले कुनै त्यस्तो खेलाडीको समस्या पर्यो, इन्जर्ड भयो अथवा पर्फर्मेन्समा कमी भयो या रिप्लेस गर्नु पर्यो भनेपछि हामीले वैकल्पिक खेलाडीको रूपमा थोरै मात्रै खेलाडी छन्। त्यस कारणले नेपाल क्रिकेटमा एबिसीले टिमहरू अथवा एबी हाम्रो क्षमताले भोलिको बोर्डले गर्ने निर्णय, सरसल्लाहमा गर्ने निर्णयले के गर्छ त्यसका लागि हामी तयार पाक गर्छौँ र नेपाली क्रिकेटलाई चाहिँ सकभर हाम्रो प्रयत्नले र सबैको सल्लाहले राम्रो गर्ने र अगाडि बढाउने। अहिलेको भन्दा वान डे स्टेटस हामीले निलम्बनको अवधिमा पनि हाम्रो खेलाडीहरूले प्राप्त गरेर नेपालको नामलाई उच्चा गरेको छ, नेपालको नामलाई संसारमा चिनाएको छ। यसको ती बाँकी 3 वर्षीय अवधिलाई अधिकतम सदुपयोग गर्दै यिनीहरूको स्तर सुधारका लागि राम्रो राम्रो राष्ट्रहरूसँग खेल्ने अवसर जुटाउँदै स्तरीय प्रतियोगिताहरूमा सहभागी गराउँदै र पुनः आगामी दिनमा नेपाली क्रिकेटलाई चाहिँ सही ट्र्याकमा होइन ल्याउने प्रयास चाहिँ हामी प्रयास गर्नमा कोही कसर बाँकी राख्ने छैनौँ भन्ने मेरो टिमको चाहिँ एक किसिमको प्रतिबद्धता हो।
हस् अध्यक्षज्यू, समय र संवादका लागि धन्यवाद र यहाँको कार्यकालको लागि पनि सफल कार्यकालको लागि शुभकामना पनि।
धन्यवाद, धन्यवाद हजुरको च्यानललाई पनि, हजुरलाई पनि एकदम धन्यवाद।
Interview in the news.